Welcome back to my new video, new day, new vlogs. I hope हजुरहरू पनि सन्चै होला। म पनि एकदम बवाल छु, पिस छु। अनि बाहिर जाने भनेपछि त्यहाँ रेडी भएर बसिरहेको छु। डन त्यहाँ जानु रहेछ मायाकुरी त्यो। अनि म चाहिँ यहाँ दिउँसभरि आँट गर्दै बसिरहेको क्या, यहाँ टक्क लगाएर। यहाँ यसो परे त्यो के अरे, के भन्छ यसलाई बिर्सेँ। यहाँ यसो कलर नलाएर यो चाहिँ देखेन। आर्टिस्ट लाइफ गाह्रो छ। मम्मी लुगा टिप्दै हुनुहुन्छ उता बाहिर। अनि त्यही हो फ्याम, अब हामी चाहिँ बल्खुतर्फ लाग्न लागेको। अनि यसो सब्जी सब्जी छैन, सब्जी सब्जी लिन जानु पऱ्यो भनेर बल्खुतर्फ जान आँटेको। अनि 2-3 दिन भयो भिडियो नबनाएको, त्यो भएर यसो भिडियो बनाइदिएको, त्यही हो, पिस। सो टक्क लगाएर निस्क्यौँ। आउटलक्स भन्न आएर आउटलुक्स। अनि टाइसन डन ड्रिपी बोय बनाइदिएको क्या आज चाहिँ हेर्ने टाइसन। सो त्यही हो, अब तरकारी बजारतिर लागि होइन मम्मी?
हो छोरो।
कि कहाँ लाग्यो? ला, मैले त आज सेल्फी स्टिकै बोक्नु बिर्सेछु। सो टक्क लगाएर चाहिँ हामी चाहिँ स्याट्ट बल्खु आइसक्यो। कुकुर नहुने बाटो हिँड्नु पऱ्यो नि, के गर्ने, लिएर हिँडेपछि गाह्रो छ हौ नाकरी। रमाइलो छ जिन्दगानी यसको चाहिँ। त्यो फ्याम चग्लाहरू के के लिने हेरौँ चाहिँ वाच the video. So टक्क लगाएर बल्खुबाट आइओरी टक्क मोमो बनाउन थालेँ, किमा सिमा रेडी गरेर मोमो बनाएँ। अनि ब्याड न्युज चाहिँ खरायो मऱ्यो हो मायाकुरी, टेन्सन लाग्यो। आफ्नै के अरे दुध, आफूले दुध खुवाइ खुवाइ हुर्काएको खरायो है, यत्रो 4-5 वर्ष भयो, मऱ्यो अहिले, डेथ। हेलो, मऱ्यो खरायो मायाकुरी, टेन्सन भयो। अब त्यही हो, मोमो सोमो बनायो, अब गाड्न जानु पऱ्यो भनेर टेन्सन भयो। अर्को मासु भात हानिरहेको छ। टक्क लगाएर हामी चाहिँ खरायो गाडेर आयौँ। अनि एरिया चाहिँ एकदम डेन्जर के, खरायो गाड्नलाई मान्छेले दिँदैन, के गर्नु गाह्रो छ। आत्माले शान्ति पाओस् कुन्टेले।
दिनको दिउँसो गऱ्यो भने त टिउको जङ्गलभित्र।
त्यही हो। दिउँसो गर्थेँ म, अनि दिउँसो फेरि के गर्नु भनेर। अनि त्यही हो, अब घर जाँदैछौँ आमा छोरा। डरले बाफ्रे आएँ सिरिङ्ग भयो उजा आमालाई पनि। साला धानबारी गएर गाडेको, साला आफूलाई गाड लाउनु गाड ला जस्तो भइसक्यो थियो डरले होइन। यो गाइज, अब टक्क लगाएर खरायो पुऱ्याएर आएर स्याट लगाएर मोमो अनि त्यसपछि मोही हान्न लाग्यो। गाह्रो छ, सम्झेरै नरमाइलो लागिरहेछ है, के भन्दा गाह्रो छ। Hey fam, good morning. It's next day, next video. उता चिया खाँदै अनि अर्को डन उता सुतेछ। अनि मिठा समोसा अनि त्यसपछि खै हौ चिया, अचार, डुनोट, मोमो, पिस तरिकाले। गाह्रो छ गरी खानु, गाह्रो छ केटा हो। लाइफस्टाइल बवाल छ नि त मेरो।
टक्क लाएर नुहाइधुवाइ गरेर भर्खर उठेको। के खाने आज?
कहाँ जाने तिमी?
भोक लाग्यो। कस्तो घाम छ हौ बाहिरमा क्री। मम्मी, के खाने आज हौ? भोक लाग्यो।
के खाने त? के फरक छ?
जाउँ खाजा लिनु। त्यही हो, भर्खर नुहाइ धुवाइ गरेर सुतेछु म त।
तेरो साथीहरू?
गइसक्यो। डन पनि कपाल काटेर नुहाइधुवाइ गरेर अब यो पनि बाहिर जाने भनेपछि मक्ख।
मोजा ल्याइदिएको लाउनु छैनन् अनि मोजा मलाई छैनन् ल्याइदिएको भन्छ।
त्यो अब खाजा लिन जानु पऱ्यो म्याक्री, भोक लाग्यो। बाहिर जाउँ भनेपछि होइन, हात तोक्या तोकी जाउँ ल। बाहिर जाउँ भनेपछि त हातभरि र्यालै र्याल लगाइदियो इच्छा। हा, टक्क लाएर नोट कपी अनि खाजा खोइ मम्मी, खाजा लिएर आएर सट्ट लाएर घरतर्फ जाँदैछ। अर्को नक्कले खोइ कता गयो? यता छ, त्यही हो, उकालो छ। त्यही हो, टक्क लाएर चाउमिन र समोसा हान्नु लगाएको, उता नि समोसा हान्दैछ, खोइ कता गयो? ल आइसिस ल छिटो अप। समोसा लभर अनि समोसा जस्तो ज्यान। त्यो सुलभको घर साइडमा बस्ने आन्टी होइन?
यो?
अँ।
मसँग कसरी साथी पनि
समोसा।
साथी पनि छ क्या, कसरी भन्यो भन्यो?
सो खाजा भयो।
उसले पठाएको है यो।
नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। हवस् त।
के पठाएको त्यही म बुझ्दिनँ।
जय नेपाल, पिस।
हेर केटा के।